मित्र, तपाईहरुकै दाजु, तपाईहरुकै साथी म बाङ्दे लेम्के फेरि पनि आज 137 हप्ताको श्रावण 15 गते हामीले सुरु गरिरहेका छौँ भानुचोकबाट। आधी हुरीले पनि छेक्दैन, घाम पानीले पनि छेक्दैन भनेर हाम्रो मेयर साहबको गीतले पनि भनिरहेको छैन। हामी पानी आए तापनि हामी यहाँ आएर उपस्थित हुने गर्छौँ। म आउँछु, आइसकेपछि अभियन्ताहरू उपस्थित हुने गर्छ। त्यसै कारणले जति सक्दो हामी जति सक्छौँ त्यति सफा गर्ने गर्छौँ। पानी आएर हामीलाई गर्नु दिएन भने हामी ओत लाग्नेछौँ र निकै बेर लागिसकेपछि हामी त्यही समापन गरेर जानेछौँ। र अहिले हाम्रो सुरुवात भइरहेको छ। यति बेला ठ्याक्कै भन्नुपर्दाखेरि 7 बज्नु 20 मिनट छ, 20 मिनट छ हाम्रो सुरुवात भएको, हाम्रो 5 मिनट समथिङ भएको छ। र काजीमान गुरुङ दाजु 88 वर्ष पुग्नुभएको दाजु निरन्तर कुनै दिन एब्सेन्ट छैन। बाई the way absent भयो भने कुनै इमर्जेन्सी उहाँको कामले उहाँको ट्रिटमेन्ट गर्नु जाँदाखेरि त्यसरी ढिला भयो भने मात्रै, नभए प्रत्येक हप्ता नै उहाँ आइरहनु भएको छ भनेदेखि आज हाम्रो यो भानुचोकको सरसफाइ अभियानमा हाम्रो प्रवीण अरविन्द राई हाम्रो एकदम निकट हाम्रो यो श्रम अभियानको अभियन्ता पनि हो।
अरविन्द।
एकदम सुर मैसुर एकदमै अग्र स्थानमा खट्ने हाम्रो भाइ। र भाइले धेरैवटा हामीलाई हाम्रो मेयर साहब लगायत हाम्रो प्रत्येक अभियानलाई भाइको एउटा ठुलो एउटा के भन्छ त्यसलाई एउटा सहयोग छ। हामीले पक्कै पनि भाइलाई कदरै गर्नुपर्छ। र भाइ हामी आज माथि हाम्रो वृक्ष फुल रोपणमा गइयो, निकै नै भयो।
हजुर, एकदम।
धरानलाई भनेपछि हामी फुलै फुलको सहर बनाउने,
मकालु क्षेत्र भन्ने ठाउँमा हाम्रो संस्कृति पार्कको चाहिँ मकालु क्षेत्र भन्ने ठाउँमा चाहिँ फुलहरू रोप्यौँ भनौँ न।
माथि
अब त्यो फुल चाहिँ हामीले जुन दसैँ तिहारमा भनौँ न, स्पेसली तिहारमा चेलीले माइतीलाई पुज्दाखेरि जुन पुज्ने फुल चाहिँ हामीले त्यहाँ रोपेको छौँ होइन।
लगाइदिने
र यो फुलहरू चाहिँ बाहिरबाट ल्याइराख्दाखेरि क्या, अब बाहिरबाट ल्याउनुपर्छ यो फुल पनि होइन, विदेशबाट लिन नपरोस् भन्न खातिर हामी नेपालमा आफ्नो नेपाल हाम्रो यो माटोमा आफ्नै माटोमा उत्पादन गरेर चाहिँ हामी आफै युज गरौँ होइन, प्रयोग गर्नुपर्छ भन्ने एउटा सन्देश पनि हो।
उत्पादन गरेको नै हामीले प्रयोग गरौँ भनेर पक्कै पनि हाम्रो प्रवीण भाइले भनिसक्नु भएको छ। हामीले यो वृक्षारोपण पहिला सुरुवातदेखि नै हामी मेयर साहबसँग गर्दाखेरि बाहिरबाट भित्र निर्यात नहोस्, आयात यता नहोस् भनेर चाहिँ यो फुलै फुलको सहर धरानलाई बनाउने भनेर जुन मेयर साहबले अभियान चलाउनु भएको छ। धरान अहिले पक्कै पनि प्रकृतिको सुन्दर नगरी धरान भएको छ। वृक्षहरूको पनि फलफुलको पनि सिटीभित्र पस्नु भने कति सफा सुन्दर पसलहरू हेर्नु भने कति चटक्क परेको, कुनै पनि कुरो तपाईँले किन्नु पर्यो भने सबै कुरोको पाउने ठाउँ धरान र घुम्नको लागि पनि शीतल। त्यसै कारणले गर्दा तपाईँहरू समक्ष आइदिनु होला, धरानलाई पनि भिजिट गरिदिनु होला घुम्नुको लागि। हाम्रो 137 हप्ताको सरसफाइ अभियान हाम्रो सुरुवात भइरहेको छ भनेदेखि आज पानीले कतिसम्म हामीलाई सफा गर्नु सहयोग गर्नेछ, दिनेछ, त्यही अनुसार हामी गर्नेछौँ। र हाम्रो यहाँ नाना पनि आइसक्नु भएको छ र यसरी हाम्रो यहाँनिर सबै आइसक्नु भएको छ। उहाँ नानाले, हाम्रो नानाले झाडु पनि अलिक सहयोग ल्याउनु भएको छ। कतिवटा ल्याइदिनु भयो नाना?
पाँचवटा।
5वटा झाडु सहयोग ल्याइदिनु भएको छ। अहिले यहाँ हाम्रो पानी पर्ला जस्तो भएर छिटो यो सुरुवात गरेको कारणले वाचन गरेको छैन। अहिले समापनमा म
फेरि सकिँदै गयो भने फेरि ल्याइदिने।
समापनमा गर्नेछु। उहाँ त तपाईँको नानाको नाम बताइदिनु नि।
म सरिता श्रेष्ठ, धरान 17।
सरिता श्रेष्ठ, धरान 17, धरान 17 सरिता श्रेष्ठबाट चाहिँ सरसफाइ अभियानलाई 5वटा झाडु अहिले सहयोग गर्नुभएको छ।
हजुर।
अहिले म समापन उसमा पनि म यो भन्नेछु। र अहिले अलिक हतार भएको कारणले पानीले काम बढाउन दिँदैन भनेर मैले वाचन पनि गरिनँ। अहिले समापन गर्दाखेरि म पक्कै पनि वाचन गर्नेछु। र अहिले यही मार्फत पनि तपाईँहरूलाई मैले जानकारी दिएँ। सरिता श्रेष्ठ धरान 17बाट 5वटा झाडु दिनुभएको छ भने हाम्रो टिका लिम्बू बहिनी पनि आइसक्नु भएको छ भने उहाँ नाना, हाम्रो दानबहादुर घिमिरे, अनि यता हाम्रो 10 नम्बर वार्डबाट पनि हाम्रो टोल अध्यक्षज्यू आइसक्नु भएको छ भनेदेखि यता हाम्रो प्रमिला बहिनी, उता भूपाल राई र क्रमैबद्ध मैले नाम बताउँदैछु भनेदेखि यहाँ हाम्रो नानाको नाम बताइदिनु न।
आशा लिम्बू।
आशा लिम्बू धरान 10। आशा लिम्बू धरान 10बाट नारायण पथमा धेरै उहाँले सहयोग गर्नुभएको थियो। अहिले नारायण पथको हाम्रो टोल अध्यक्षज्यू उहाँ पनि आउनुभएको छ। हजुरको नाम यहाँ बताइदिनु होला।
म राम गुरुङ हजुर, राम गुरुङ उपभोक्ता समितिको अध्यक्ष।
राम गुरुङ उपभोक्ता समितिको अध्यक्ष थियो त्यति बेला र उहाँ पनि आजभन्दा पनि उहाँले धेरै जग्गा सामाजिक अभियानमा निस्किनुहुन्छ, एकदमै विकास प्रेमी हुनुहुन्छ, सोसियल वर्कर हुनुहुन्छ भनेदेखि उहाँ नानाको नाम के भयो?
हजुर।
मेरो नाम राधा गुरुङ।
राधा गुरुङ।
10।
10, धरान 10बाट राधा गुरुङ पनि आउनुभएको छ। हाम्रो टिका लिम्बूलाई त मैले अघि परिचय गराइसकेको छु। धरान कतिबाट?
धरान 9।
9बाट आइसक्नु भएको छ भने हाम्रो प्रजित मेरो भाइ धरान 10बाट।
18 हो दाइ,
ए 18 ल ल हाम्रो प्रजित भाइ पनि ए हो, ए ए ए चन्द्र दाई नमस्ते।
म भर्खर आएको, दाइसँग आएको।
ल हाम्रो चन्द्र दाई 11बाट भने दानबहादुर घिमिरे दाई पनि 11बाट र यता हाम्रो भूपाल साम्पाङ राई धरान 11बाटै हो। उहाँ त एकदम हाम्रो पुरानो एकदम साथी हो, एकदमै पुरानो, धेरै पुरानो। अब के अरे दानबहादुर दाईको त कुरै नगरौँ, सबैले चिनिहाल्नुहुन्छ, मैले फ्रेममा देखाउने बित्तिकै देश विदेश सबैले। र हाम्रो राजेश छिलिङ भाइ देवी गाउँ धरान 5 देवी गाउँ, उहाँ पनि एकदमै विकास प्रेमी।
यसरी नै आउनु होला तपाईँहरू पनि एउटा श्रमदान।
र 137 हप्ताको हाम्रो
ल नमस्कार, आइदिनु होला सबैजना भान्सामा
ल हो, ल हाम्रो भाइले भानुचोकमा सरसफाइ गर्नुको लागि सबै आइदिनु होला होइन।
आइदिनु होला।
अनि हाम्रो एसडिबी दिदी बहिनीहरूलाई तपाईँहरू चाहिँ अलिक कम आउनुभएको छ, तपाईँहरू पनि आइदिनु होला भनेर भन्नु।
तपाईँहरू पनि आइदिनु होला, त एसटिडी दिदीबहिनीहरू पनि आइदिनु होला। प्रत्येक त्यहाँदेखिको के अरे च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। र हाम्रो यहाँ भूपाल पनि हुन्छ मेरो साथी पार्टनर होइन।
ल भूपाल धारा
मेरो हाम्रो जोडी चाहिँ मिल्छ होइन।
एकदम एकदम एकदम
ए म यता मोटो अनि पत्नी पत्लु होइन, मोटो मोटो होइन।
होइन, मोटो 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 पत्लो होइन, मोटो मोटो।
अनि हामी चाहिँ भर्खर 2 किलो मासु खाएर आएको, 2 किलोको चाहिँ फेरि घटाउन आँटेको मासु, त्यही भएर घटाउन आएको।
ए हो, 2 किलो खाएपछि 1-1 किलो बढ्यो फेरि।
1 किलो बढ्यो होइन, आधी चाहिँ घटाउन आएको
ल ल ल ल यसरी नै अब हामी जाउँ।
भनेको हो त नि।
अब हामी घन्टाघर पट्टि छिर्दैछौँ। आजको हाम्रो यो अभियानलाई जति सक्दो जतिजना आउने अभियन्ताहरू छ हामी जोडेर हामी जति गर्न सक्छौँ त्यति गर्नेछौँ। र पानी झरीको कारणले गर्दा पनि हामीले आज यो हाम्रो अभियन्ताहरू धेरै आएर पनि फर्क्यो भनेर मलाई मेसेज दिइसक्नु भएको छैन। आउनेहरू चाहिँ जोडिने क्रममा जारी नै छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो भनेको घन्टाघर माथिल्लोपट्टि उत्तरपट्टि भेटेटार जानेपट्टिको यो बाटो मैले देखाइरहेको छु तपाईँहरूलाई। धरान बजार हो यो, तपाईँले देख्नुहुनेछ। साँझको सन्ध्याकालीन बजार तपाईँले देख्न सक्नुहुनेछ। कति सफा छ हेर्नुहोस् भानुचोक, अति नै सुन्दर सहर हो यो, सफा पनि हो, सुन्दर सफा हाम्रो धरान, राम्रो धरान। र हामी अझै पनि सरसफाइ अभियानमा हामी जुटेका छौँ। त्यसै कारणले गर्दा पनि अझै पनि हामी सुनमा सुगन्ध थप्ने कामहरू हामीले गर्दै लानेछौँ। पक्कै पनि यो राष्ट्र, यो मुलुकमा भएको फोहोर मैला फ्याल्नको लागि हामी यसरी सरसफाइ अभियानमा जुटेका छौँ र तपाईँ हामी जुट्नुपर्छ भनेर तपाईँहरूलाई हामी सन्देश दिन चाहन्छौँ। र हाम्रो अभियानहरू यसरी लागिरहेको छ, तपाईँहरूलाई मैले देखाइरहेको छु यो। र फेरि पनि म जोड्ने क्रममा जारी नै छु तपाईँहरू समक्ष। हाम्रो जति पनि अभियन्ताहरू छ, अभियन्ताहरूलाई म देखाउँदै लानेछु। हाम्रो भाइहरू यसरी भानुचोकको यो सरसफाइ अभियानमा हाम्रो चन्द्र दाई र यहाँ भाइ लागि परेको छ। धरान 11 र धरान 15, धरान 11, 9बाट आउनुहुने सबैलाई मैले यो फ्रेम मार्फत देखाइराखेको छु। पानी झरी भए पनि हामीले रोकिएको छौँ न, हामीले रोकिँदैनौँ हामी भनेर तपाईँहरू समक्ष सन्देश पनि दिन चाहन्छौँ। पानी जति परे पनि हामी रोकिने छैनौँ, हाम्रो अभियान हो, हामी सामाजिक अभियानमा निस्किएको हामी अभियन्ता हौँ। त्यसै कारणले गर्दा नै हाम्रो अभियानको समयमा हामी पक्कै पनि अभियानलाई नरोकिकन हामी गरि नै राख्नेछौँ। यो हाम्रो महाअभियान भएको कारणले गर्दा पनि हाम्रो कृष्ण देवी राई मेरो सासु आमा नै भनौँ, उहाँ सासु आमा हो र उहाँ एकदम प्रत्येक हप्ता कुनै पनि अभियान छुटाउनुहुन्न भनेदेखि यो भानुचोकको अभियान त उहाँले छुटाउनै हुन्न। र यसरी विकासमूलक काम र सोसियल काममा, सामाजिक काममा हाम्रो आमाको धेरै अगाडिदेखि नै उपस्थिति छ। र कोकाको पाइप तान्नेमा पनि उहाँ आमा जानुहुन्थ्यो भनेदेखि अहिलेसम्म इभन अहिलेसम्म पनि स्टिल यहाँनिर सघाइरहनु भएको छ। र तपाईँले पक्का पनि तपाईँहरूले सम्मान गर्नुपर्छ। आफूभन्दा उमेर खाएको व्यक्ति, एउटा सम्मानीय व्यक्तिहरूलाई म त्यही भन्न चाहन्छु। सम्मानित हो मेरो आमा उहाँ, त्यस कारणले म यसरी यो समक्ष तपाईँहरूलाई मैले यो भिडियो मार्फत देखाइरहेको छु। यो भानुचोकको घन्टाघरको पछाडिपट्टिको भाग, तल्लोपट्टि अलिक फोहोर छ, अहिले तपाईँलाई मैले देखाइरहेको छु यी फोहोर छ। र माथिल्लोपट्टि हेर्नुहुन्छ भने कति सफा छ, तपाईँहरूलाई मैले देखाइरहेको छु यो। र यसरी नै तपाईँ हामी जागौँ लागौँ भनेर मैले सन्देशमूलक कार्यक्रम अभियान मार्फत तपाईँलाई सचेत गराइरहेको छु। पक्कै देशलाई नै सफा गर्नुपर्छ, देशलाई नै देशको फोहोर मैला तपाईँ हामी नै उठाउनुपर्छ भनेर तपाईँलाई हामीले यो सन्देशमूलक सरसफाइ अभियान तपाईँलाई हामीले प्रत्येक बिहिबारको दिन हामी देखाइरहेका छौँ।
राम्रो छ दाजु, आरामै।
हो ल, एकदम आरामै।
यहाँको डस्टबिनको।